नमस्कार, वातावरण विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभागको प्रस्तुति वातावरण विशेष संवादमा विशेष गरी हामीले वातावरणका विषय र वातावरणसँग सम्बन्धित विषय विज्ञ र यससँग सम्बन्धित सरकारी एवं अन्य विभिन्न निकायका व्यक्तित्वहरूलाई यस कार्यक्रममा समावेश गरेर विशेषतः नेपालको वातावरणीय मुद्दाहरू के हुन् र योसँग सम्बन्धित गर्नुपर्ने कामहरू के के छन्, सरकारले के कस्ता काम र कार्यक्रमहरू अगाडि बढाइरहेको छ र त्यस्तै गरेर निजी क्षेत्र र आम नागरिकको जिम्मेवारी र दायित्व के हुन सक्छ, नीतिगत विषयमा नि हामीले के गर्न सक्छौँ त वातावरणका सन्दर्भमा भनेर छलफल गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज यसै सन्दर्भमा छलफल गर्नका लागि यस कार्यक्रममा हाम्रो अतिथि तीनजना हुनुहुन्छ। उत्तिकै महत्त्वपूर्ण अतिथिहरू तीनजना अहिले हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला म हाम्रा अतिथि पूर्व मन्त्री गणेश शाहलाई हार्दिक स्वागत गर्दछु। नमस्कार।
धन्यवाद।
त्यस्तै गरेर वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदी सर हाम्रो साथमा हुनुहुन्छ। सर, ठिक यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
त्यस्तै गरेर अहिले पछिल्लो समय अनुसन्धानमा लागिरहनु भएको र वातावरणका विषयमा अधिकारका कुरा हुन् लगायत अनुसन्धानका कुरा हुन् आवाज उठाउँदै आइरहनु भएको सिलसिला आचार्य हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। यहाँको लामो राजनीतिक अनुभव सँगसँगै यो मन्त्रालयगत रूपमा पनि यहाँ बसेर चाहिँ नि कार्य सम्पादन गरिसकेको यहाँको अनुभवले आज हामी यो वातावरणका विषयमा मुद्दाहरूलाई उठान गर्दाखेरि हामी कुन तहमा उठान गरिरहेका छौँ र विश्व कतातिर गइरहेका छ, खास गरी यो विषयमा?
अहिले विश्वव्यापी रूपमा यो वातावरण क्षेत्रका चाहिँ सङ्कट के के छन् भनेर पहिले अगाडि भनौँ। मैले विश्वभरि के छ भने अहिले वातावरण क्षेत्रका हामीले तीनटा सङ्कट भन्छौँ, थ्री क्राइसिस। त्यो मध्ये एउटा चाहिँ जलवायु परिवर्तनबाट उत्पन्न सङ्कटहरू, वातावरणीय सङ्कटहरू। दोस्रो के भने यो जैविक विविधता जुन हाम्रो घटिरहेछ त्यसले पार्ने प्रभावको, र तेस्रो के छ भने यो फोहोर मैलाको व्यवस्थापन र प्रदूषण न्यूनीकरण हो। र हामी नेपाल यो तिनै क्षेत्रबाट चाहिँ अति नै प्रभावित छौँ। जलवायु परिवर्तनको बारेमा के एक गत महिना अझै महिना पुगेको छैन जस्तो लाग्छ, हाम्रो सगरमाथा संवादमा हामीले जलवायु परिवर्तनका विषयमा समग्र रूपमा कुराहरू छलफल गरेर एउटा एक्सन पनि कल गऱ्यौँ, डिमान्ड गऱ्यौँ। आशा गरौँ कि त्यो सगरमाथा संवादको कुराहरू चाहिँ आगामी दिनमा पुरा हुनेछन्। अब जहाँसम्म जैविक विविधताको बारेमा चाहिँ नेपाल चाहिँ विश्वको एउटा जैविक विविधतामा धनी राष्ट्रमध्ये मानिन्छ, तर हाम्रो जैविक विविधताको दिन प्रतिदिन ह्रास र हराइरहेछन्। त्यो बारेमा हामी जति छलफल गर्नुपर्ने थियो त्यति छलफल गर्न सकेका छैनौँ। तेस्रो के रहेछ भने अहिले चाहिँ हाम्रो फोहोर मैलाको व्यवस्थापन र हामीले यो पल्युसन कन्ट्रोल भनौँ न, हाम्रो प्रदूषण नियन्त्रण, अब यो चाहिँ अहिले सबभन्दा जटिल मुद्दा छ नेपालको लागि अहिले हाम्रो। किनभने नेपाल यस्तो मुलुक हो जो कि संसारमा अहिले सबभन्दा बढी एउटा गतिमा सहरीकरणतिर उन्मुख हुँदैछ। अब चाहिँ हामी स्वस्थ हावा, स्वच्छ खानेपानी र स्वच्छ भोजन हामीले चाहिँ आम नागरिकलाई कसरी दिने, त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने छ। र त्यसै गरी एउटा चुनौती मैले भनिहालेँ कि अहिले चाहिँ संसारभरि सबभन्दा एउटा ठुलो चुनौती मध्येको यो फोहोर मैला मध्येको एउटा चाहिँ प्लास्टिकको फोहोरको न्यूनीकरण र व्यवस्थापन कसरी गर्नको लागि चाहिँ पहिलेदेखि चाहिँ 3R को प्रिन्सिपल अगाडि थियो, अहिले कहिले 5 आउँछन् कहिले 7 आउँछ, यो बारेमा अर्को एपिसोडमा छलफल गरौँला।
अब अहिले ठ्याक्कै अब तपाईँले जे जोडिरहनु भएको छ नि, एउटा चाहिँ फोहोर व्यवस्थापनको चुनौती र 3R को कुरा अहिले ठ्याक्कै हिसाबले यसैलाई नेतृत्व गरेर अहिले हामीले भर्खर विश्व वातावरण दिवस पनि मनाएको सन्दर्भ र हिसाबले भन्दै आइरहेको विषय पनि यही हो। र अहिले चाहिँ विभाग हुँदै मन्त्रालय अथवा भनौँ न अहिले सरकारको प्रतिनिधित्वको हिसाबले पनि हिसाबले अहिले हामीले यो विषयमा गरिराखेको काम के के छन् त?
वातावरण विभागले तपाईँले भन्नुभएकै यही अब अघि पूर्व माननीय मन्त्रीज्यूले पनि भनिसक्नुभयो कि वातावरण क्षेत्रका समग्र समस्यालाई मूलभूत क्याटेगोरी गर्दाखेरि तिनवटा क्याटेगोरीमा जुन गर्नुभयो त्यो एक्ज्याक्टै चाहिँ त्यही नै हो, अहिलेको समस्या भनेको त्यही हो। र तिनै समस्यासँग सम्बन्धित रहेर अब हामीले तिनवटा कुरामा चाहिँ फोकस गरेका छौँ। पहिलो कुरा नीतिगतमा के के सुधार गर्नुपर्छ, त्यो जुन चाहिँ व्यवहारमा चाहिँ कुन कुन कानुनले हामीलाई रोकिराखेको छ भन्ने कुरा पहिलो कुरा हो। नीतिगत सुधारका कुरामा चाहिँ हाम्रा तिनवटा कुरा आउँछ। वातावरण संरक्षण ऐनमा समसामयिक सुधार, नियमावलीमा समसामयिक सुधार र वातावरण नीतिमा चाहिँ समसामयिक सुधार। पहिलो कुरा हामीलाई चाहिएको के हो, त्यो चाहिएको कुरा चाहिँ कहाँनिर हामीले थपघट गर्नुपर्छ भन्ने कुरा पहिलो कुरा हो, एउटा नीतिमा सुधार गर्ने कुरा। अर्को कुरो सो नीति र कानुन अनुसार रहेर अहिलेका यी तिनवटा जलवायु परिवर्तन, फोहोर व्यवस्थापन अथवा समग्र प्रदूषणको व्यवस्थापन र वातावरणीय चक्रिय सन्तुलन मिलाउँदै जीव तथा वनस्पति जन्य चाहिँ विविधतालाई डाइभर्सिटी प्रिजर्भेसन अथवा डाइभर्सिटी कन्जर्भेसनलाई चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने कुरा नै हाम्रा महत्त्वपूर्ण इस्यु हुन्। यसमा चाहिँ नीति अनुसारका एक्सनमा, आवश्यक एक्सनमा हामी कसरी जान सक्छौँ भन्ने कुरा चाहिँ बजेट तथा नीतिमा तालमेलको कुरा हुन्छ, दोस्रो कुरा। तेस्रो कुरो वातावरण विषय चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारको हिसाबले हेर्दा पनि तिनै तहको सरकारको विषयको कुरा पर्यो र यो वातावरणका जति पनि कुरा यी तिनवटै महत्त्वपूर्ण समस्याहरूमा चाहिँ सबैभन्दा ठुलो साझेदारी, सहयोग, सहकारी, पार्टनरसिप, सहकारिता हुनुपर्ने विषय के हो भने सरकार, निजी क्षेत्र र आम समुदाय। सफा आकाश, सफा हावा, सफा पानी भनेको सबैको लागि चाहिने कुरा हो।
यो त जीवन जसको छ ती सबैलाई चाहियो होइन हिसाब हो, मान्छे सँगसँगै अरूलाई पनि।
एकदमै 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 चाहियो। अब यो चाहिँ यो सँगसँगै जोडिएर आउने कुरा के के भए त भन्दाखेरि अब अहिले हामीले मानव स्वास्थ्यलाई चाहिँ वातावरणको के के असर छ, पर्यावरण प्रदूषण बढ्दै जाँदाखेरि मानव स्वास्थ्यमा के के समस्या परेको छ भन्ने कुरा हामीले अहिले मान्छेलाई मात्रै हेरेर राखेर हेरेका छौँ भने हामीले अघि कुरो सुरुमा उठाएका तिनवटा इस्यु जैविक विविधतामा पनि वातावरण संरक्षणले वातावरण चाहिँमा भएको ह्रासले चाहिँ जैविक संरक्षणमा अथवा वानस्पतिक संरक्षणमा अथवा जैविक विविधतामा यसले ह्रास ल्याएको छ, दोस्रो कुरा। तेस्रो कुरो वातावरणमा ह्रास आइरहेको कारणले जलवायु परिवर्तन भएको, जलवायु परिवर्तनले तापक्रम वृद्धि हुँदै गरेको, तापक्रम वृद्धि हुँदै गर्दा हाम्रा हिमालहरू पग्लिएको र अब हाम्रो चाहिँ नि समग्र चाहिँ वर्षाको प्रणाली, मनसुनी वर्षाको प्रणाली नै अब क्षतिग्रस्त भइरहेको अवस्थादेखि लिएर उत्पादनमा यसले असर पारेको कुरा, कृषि उपज उत्पादनदेखि लिएर मानिसको समग्र जीवन पद्धतिमा र सबै जीवजन्तु र वनस्पतिको पनि समग्र जीवन पद्धतिमा चाहिँ वातावरणले असर गर्ने नै भयो। अनुकूलन हुँदै जाँदाखेरि सबैको लागि अनुकूलन हुँदै जान्छ। वातावरणमा अनुकूलनता अब विकासमा हामीले विकासमा गरेका चाहनाहरू, विकासमा गर्दै गरेका चाहिँ जथाभावी प्रयासले गर्दा वातावरणमा कुनै न कुनै रूपमा दबाब पर्यो। अघि पूर्व मान्यज्यूले अलिकति जोडी नै हाल्नुभयो, जीव वनस्पतिको अस्तित्वसित सँगसँगै मानव अस्तित्व जोडिने भएको हुनाले यो जरुरी कुरा भयो, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ नि समग्र प्रदूषण। यहाँ मैले अहिले हामीले वायु प्रदूषणको कुरा, प्रदूषणमा हामीले वायुको कुरा बढी गर्छौँ, तर तथापि प्रदूषणमा त्यत्तिकै महत्त्वपूर्ण कुरा पानीको प्रदूषण, जमिनको प्रदूषण लगायत अब साउन्ड पोल्युसनका कुराहरूदेखि लिएर अन्य प्रदूषण, विकिरणको कारणबाट हुने प्रदूषणका कुराहरू पनि हामीले न्यूनीकरण गर्नुपर्छ अथवा वाञ्छित सीमाभित्र हामीले राख्नुपर्छ, केही मापदण्डभित्र हामीले यसलाई ल्याउनु पर्ने हुन्छ।
अलिकति नीतिगत गर्नुपर्ने कुराहरू देखिन्छ होइन, जस्तै हिसाबले यो यो गर्दा राम्रो हुन्छ, अब गर्ने हामी बाटोमा उन्मुख छौँ भन्नुभयो, अब मान्यज्यूले पनि त्यही किसिमले प्रस्तुत हुनुभयो। अभ्यास चाहिँ कस्तो छ त तपाईँहरूले हेर्दाखेरि?
मल नपुगेर यस्तो हाहाकार छ नेपालमा, त्यो बेलामा चाहिँ उता कम्पोस्ट मल चाहिँ ल्यान्डफिलमा गएर चाहिँ मिथेन बनेर निस्किने, झन् त्यसले चाहिँ क्लाइमेट चेन्जलाई बढाउने, यता चाहिँ मल नपाएर मान्छेहरू हाहाकार हुने। भनेपछि खास त्यसैलाई म्यानेज गर्न सकेको भए, कम्पोस्ट बनाउन सकेको भए त दुवैतिर उता समस्या पनि सिर्जना हुन्थ्यो नि, यता चाहिँ अपर्च्युनिटी पनि क्रिएट हुन्थ्यो। सो त्यस्तो खालको मिसम्याचहरू धेरै छ र त्यसरी चाहिँ त्यसलाई समस्या भन्दा नि एउटा अपर्च्युनिटीको रूपमा हेर्न पर्थ्यो जस्तो। त्यसरी चाहिँ हामीले सबै तहको सोचहरू चाहिँ त्यसरी एज अ होल नेपालको चाहिँ सबैजनाको सोच,
भनेको तपाईँले राजनीतिक नेतृत्वले सोच्नु पर्ने हो कि सरकारी तवरबाट सोचिनु पर्ने हो, कसले हो?
अनि सबैले त्यो राजनीतिक नेतृत्वले पनि, त्यो जनताले पनि होइन, सरकारी तौरबाट पनि सबैले नै एज अ होल नेपालीहरूले चाहिँ यसलाई समस्या एउटा प्रब्लमको रूपमा होइन कि एउटा अपर्च्युनिटी, खास यो मिलाउन नजानेर समस्या भएको तर समाधान नै त्यहीँभित्र छ भन्ने हिसाबले हेर्ने एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ मैले देखेको के भने अब अहिले भर्खरै हाम्रो नेपालको एनडिसी होइन, नेसनल डिटर्मिन कन्ट्रिब्युसन्सको थर्ड एडिसन पनि पब्लिक भयो अहिले सगरमाथा संवादमा।
सो त्यहाँ चाहिँ हेर्दाखेरि अब नेपाल एउटा त जलवायु परिवर्तनको मारमा पनि छ, भरे हामीलाई फेरि डेभलप पनि गर्नु छ, अर्थतन्त्र पनि बढाउनु छ, तर फेरि जलवायुसँग जुझ्दै पनि गर्नु छ। भनेपछि त्यो सबै गर्नलाई अहिले लगभग 73 बिलियन डलर्सको चाहिँ हामीलाई निड देखियो। त्यसमध्ये 10 बिलियन चाहिँ नेपालले आफै हाल्न सक्ने, 63 बिलियन चाहिँ अरूले दिनुपर्ने भन्ने हिसाबले यो चाहिँ अब यसमा म्यासिभ बाहिरको पैसा चाहिन्छ भन्ने पनि आइरहेको छ होइन। तर मलाई लाग्छ, मलाई चाहिँ ध्यान नपुगेको कुरा चाहिँ कहाँ हो जस्तो लाग्छ भने अघि भने जस्तै हाम्रो सारा ध्यान चाहिँ ओके अब नेपाल धेरै मारमा छ, नेपाललाई धेरै हेल्प पनि चाहिन्छ, पैसा पनि अरूको धेरै चाहिन्छ र अरूबाट कसरी लिएर आउने भन्नेमा चाहिँ हामीले एकदमै धेरै ध्यान दिएको छौँ। तर हामीसँग भएको बजेट त्यो भनेको त हरेक कुरा क्लाइमेट फाइनेन्सै हो नि। त्यही बजेटले हाम्रो खानेपानीको काम हुन्छ, त्यही बजेटले रोड हुन्छ, त्यही बजेटले सबै कुरा हुन्छ। त्यो सबैलाई हामीले क्लाइमेट फ्रेन्डली तरिकाले गर्नु छ भने त्यो सबै हाम्रो क्लाइमेट फाइनेन्स हो। तर त्यो चाहिँ अहिले भएको पैसा चाहिँ उल्टो क्लाइमेटलाई हार्म गर्ने चिजहरूमा बढी गइरहेछ। अब रोडहरूदेखि लिएर जथाभावी भनौँ न, एउटा इक्जाम्पल डोजरले जथाभावी खनेपछि त्यहीँबाटै हाम्रो धेरै इम्प्याक्ट त्यहाँ आइरहेछ। लास्ट इयर सेप्टेम्बरमा जब पानी पर्यो सबभन्दा बढी मान्छे हताहत कहाँ भयो भने जहाँ चाहिँ बाटो त्यतै खनेर छोडिएको छ त्यहाँ पहिरो आएर बसका बस मान्छे खसे।
नयाँ ट्र्याक खोलेको ठाउँहरूमा होइन,
त्यस्तो त्यस्तो बढी क्षति त्यस्तो भएको छ भनेपछि क्लाइमेट चेन्जको इम्प्याक्टलाई हाम्रो रङ डेभलपमेन्टले झन् वर्स बनायो नि त। सो त्यस्तो ठाउँमा चाहिँ त्यो पैसा खर्च भइरहेछ हाम्रो। अनि हामी चाहिँ फेरि पैसा अरूको कुरेर बसिरहेछौँ, टेक्नोलोजी नै अरूको कुरिरहेछौँ, त्यो पनि एउटा मिसम्याच। अनि अर्को भनेको अहिले जुन खालको ग्रिन इकोनोमीमा हामीलाई जानुपर्ने आवश्यकता छ त्यसको धेरै फन्डिङ चाहिँ प्राइभेट सेक्टरबाट नै आउन सक्छ कि। सो विदेशमा पनि यो भनौँ न ग्रान्ट डोनेसन जसरी आउने पैसा भन्दा के अरे एज अ इन्भेस्टमेन्ट आउन सक्ने पैसा धेरै हुनसक्छ जुन भित्रै उठ्न सक्छ होइन। त्यतातिर चाहिँ ध्यान नगएको जस्तो लाग्छ। र फोहोरकै अगेन फोहोरकै इक्जाम्पलमा भने जस्तो अहिले सारा फोहोर प्लास्टिक सबैको जिम्मेवारी चाहिँ अब नीतिगत रूपमा केन्द्रीय र स्थानीयको भए पनि प्र्याक्टिकल रूपमा सबै स्थानीयलाई छ।
हाम्रो कार्यगत समस्या हो कि नीतिगत समस्या हो हिसाब?
यो नीतिगत समस्या पनि केही हो र कार्यगत समस्या पनि केही हो, व्यवहारगत समस्या पनि केही हो। अब अहिले हामीले मागिरहेछौँ,
आउन पनि आउँछ होला अथवा यहीँ पनि जेनेरेट हुन्छ होला होइन?
तर मागिरहेका छौँ, तर हामीसँग मागे पनि हामीले प्राप्त भइसकेको अवस्था चाहिँ होइन, छैन।
छैन।
अहिले पनि वातावरण विभाग आफैमा चाहिँ यो स्रोत साधनको अभावमा चाहिँ जुधिरहेको अवस्था चाहिँ पक्कै हो। किन भन्दाखेरि वातावरण विभागसँग सहकार्य गर्ने कुनै पनि डोनर एजेन्सी हालको समयमा कोही पनि छैन र वातावरण विभाग नेपाल सरकारको सीमित स्रोत साधनबाट मात्र सञ्चालित छ। मैले पहिलो कुरा यो भन्न चाहन्छु। कुनै कालखण्डमा केही सङ्घ संस्था, केही डोनर एजेन्सी हुनुहुन्थ्यो। हामीले असल प्रयास गऱ्यौँ भने स्रोत मात्रै हाम्रो बाधक बन्न सक्दैन। त्यस हुनाले चाहिँ हामीले असल प्रयासलाई अगाडि बढाउनुपर्छ भन्ने मोटिभबाट हामीले काम गरिरहेको अवस्था हो अहिले। र यसमा चाहिँ मैले के भन्न चाहन्छु भने यसमा चाहिँ वातावरणसँग जोडिने विषय सबै कुराहरू अब अहिले के कुन रूपमा लिनुपर्छ भने विकास र वातावरण सँगसँगै एकअर्काको परिपूरक र एक आपसका चाहिँ सहकारिताका विषय हुन् भन्ने रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। हामीले कुनै पनि विकास निर्माण आर्थिक समृद्धिलाई बाधक बन्नु हामी यो वातावरणको बहाना देखाएर हुँदैन। तथापि ती कामहरू गर्दाखेरि एउटा सीमाभित्र राखेर चाहिँ पर्यावरणलाई चाहिँ सन्तुलित के कसरी चाहिँ पर्यावरणमा ठुलो क्षति नगरिकन ती उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड दिनुपर्छ। त्यो भनेको चाहिँ EIA का मापदण्डहरू भन्छौँ, वातावरणका न्यूनतम पालना गर्नुपर्ने शर्तहरू विकाससित सँगसँगै परिपालना गरौँ। त्यो कुनै एक्स्ट्रा अब्लिगेसन पनि होइन र कुनै बर्डन पनि त्यो होइन। त्यो काम गर्दाखेरि सजिलै ती मापदण्ड पुरा गरेर पनि ती कामहरू गर्न सकिन्छ र तोकिएको समयमै विकास निर्माणहरू सम्पन्न गर्न सकिन्छ। पर्यावरण जोगाउने कुरालाई पनि हामी बाधक बन्नु हुँदैन र विकास निर्माण समृद्धि मानवीय आवश्यकताका वस्तु सेवाहरू उत्पादन गर्ने कुरा प्रयोग गर्ने कुरामा पनि हामी बाधक बन्नु हुँदैन। विकास गर्दै गर्दा पर्यावरणलाई छुनै हुँदैन भन्ने कुरा होइन, तर पर्यावरण छुँदै गर्दाखेरि चाहिँ विकास र पर्यावरण सँगसँगै कसरी अटाउन सक्छन् भन्ने कुरालाई हामीले सँगसँगै कसरी अगाडि बढ्न सकिन्छ, दुवै क्षेत्रको समानान्तर विकास कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि जानुपर्ने।
हजुर, यो राजनीतिक नेतृत्वको चाहना हुने तर कहिलेकाहीँ कार्यान्वयन नहुने, कहिलेकाहीँ विभिन्न ढङ्गले अप्ठ्यारो हुने, जस्तै वातावरणीय मुद्दामा पनि तपाईँहरूले चाहिँ चाहना राखेका तर हुन नसकेका कतिपय कुराहरू होलान्, जस्तो विभिन्न कारणले त्यस्तो समस्याहरू हुन्छ नि त। त्यस्तो समस्याहरू किन हुन्छ खास गरी यो
वातावरणको शब्दको बुझाइ छ नि, वातावरण, पर्यावरण, प्रदूषण, यो सबैको बुझाइ चाहिँ समयअनुसार फेर्दै आएको छ। आजभन्दा यदि तपाईँ 25-30 वर्ष अगाडिको भैरव दाइ या कसैले वातावरण सम्बन्धी अन्तर्वार्ता सुन्नुभएको भए त्यो बेला हामी चाहिँ यो वन विनाशको कुरो बढी गर्थ्यौँ, डिफोरेस्टेसनको कुरो थियो। त्यतिखेर हामी चाहिँ एयर पल्युसन या वाटर पल्युसनको कुरो त्यति हुँदैन थियो। अब अहिले त्यतिखेर प्लास्टिकको त अझै
कुरै उठ्थेन।
उठ्दैन थियो होला, या कसैले अलि डिपली गहन हेर्नेहरूले चाहिँ त्यो विषय पनि अलिअलि उठाएको थियो होला। अब अहिलेको आजको जुन कन्टेक्स्ट के छ भने आजकोमा सबभन्दा यो हाम्रो सर्भाइभल, बाँच्नको लागि, चाहे मानव प्राणीको लागि होस् या पशुको लागि होस् या वनस्पतिको लागि होस् या जसको लागि पनि, जीवित प्राणीहरूको लागि अहिले के भयो भने पल्युसन, जुन प्रदूषण छ र त्यो अहिले त हेर्नुहुन्छ भने जसै अहिले कुरा उठ्छ नि जलवायु परिवर्तनको सबभन्दा ठुलो मुद्दा तापक्रम बढ्ने हो। र अहिले बढी केमा हामी केन्द्रित हुन चाहन्छौँ भने यो चाहिँ मानव स्वास्थ्यसँग जोडियो, अरूको स्वास्थ्यसँग पनि जोडियो। त्यसैले अब वातावरणीय प्रभावले हाम्रो स्वास्थ्यहरूमा के के प्रभाव परेको छ त्यो मध्ये एउटा आजभोलिको मात्र कुरो गर्छु म।
हजुर,
तपाईँले अहिले तापक्रम वृद्धि भइरहेछ नि, अब त्यो हिटले गर्दाखेरि हिटको हेल्थमाथि के प्रभाव छ बारेमा हामी धेरै कम छलफल गरेका छौँ जस्तो लाग्छ। कहिलेकाहीँ म सामान्य रूपमा त्यो अखबार पढ्छु अनि बढीमा हामी अलि मधेसको चाहिँ अलि भएको हुनाले त्यहाँको पढ्दाखेरि के हुन्छ भने तापक्रम बढेछ, बिजुली चाहिँ झाप झाप गएछ भने चाहिँ अलि आक्रोश चाहिँ देखिरहन्छ। भनेपछि अहिले के छ भने मैले भन्न खोजेको भने अहिले दैनिक जीवनमा हाम्रो जुन वातावरणीय समस्याहरू छ त्यसलाई सम्बोधन गर्नको लागि पहिले त राज्य जति संवेदनशील हुनुपर्थ्यो, राज्य भन्दाखेरि म तिनटै सरकारको स्तरको कुरो गर्छु, त्यसमा जति संवेदनशीलता भन्छु नि छैन जस्तो मेरो एउटा आफूलाई लाग्छ। किनभने हाम्रो प्रायोरिटी, प्राथमिकता सबैलाई चाहिँ विकास भन्दाखेरि चाहिँ वातावरण जहाँ जाओस् भन्ने बढी छ। त्यसैले हाम्रो डिजी साहबले उठाएको विकास र वातावरणको बिचको जुन सन्तुलनको लागि चाहिँ हामीले विभिन्न टुल्सहरू युज गऱ्यौँ, जस्तै इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको कुरो गऱ्यौँ, तर त्यो हामीले लागू गराउन सकिरहेको छैनौँ। हामीले अब यो मलाई कहिलेकाहीँ आफूलाई पनि सन्तुष्टि हुन्छ, तपाईँले आज डिजी साहब जुन हेर्नुहुन्छ त्यो म मन्त्री हुँ त्योभन्दा अगाडि वातावरण विभागै थिएन नेपालमा। म मन्त्री भएपछि अब चाहिँ एक्जिक्युटिभ एजेन्सी चाहिन्छ, यसलाई चाहिँ अब वातावरण इन्सपेक्टर चाहिन्छ, यसको लागि अब समयानुकालको ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ, जुन अघि भन्नुभयो
तपाईँले भने जस्तै त्यो किसिमको चाहिँ नि हाम्रो जनशक्तिको संरचना।
संरचना। मैले अहिले कुरा गर्दैछु भने एउटा चाहिँ जुन किसिमको राज्यको संरचना हुनु पर्थ्यो त्यो चाहिँ छ, तर त्यो त्यति त्यो हुन्छ नि त्यो क्षमतावान, मैले अन्यथा साहबले मान्नेलाई पनि अघि भन्नुभयो नि, अब वातावरणसँग जोडिएको नवीकरणीय ऊर्जा पनि होला, पल्युसन पनि, तर वातावरण विभागसँग कोही चाहिँ मतलब गर्दैन भन्ने त्यो लेभलको हो कि। किनभने हामी अहिले के भन्छौँ भने हामीलाई विकास पहिले चाहेको छ, वातावरण हाम्रो चाहिँ धेरै सेकेन्डरी भन्दा पनि तलको प्राथमिकतामा जान्छौँ हामी। त्यसैले पहिलो कुरो के हो भने राज्य जुन मात्रामा जुन स्तरमा संवेदनशील र गम्भीर हुनुपर्थ्यो त्यसको लागि जुन किसिमको संरचनाहरू बनाउनु पर्थ्यो बनाउन सकेन। दोस्रो मैले देखेको के भने अघि हाम्रो सुशीलजीले उठाएको हामी कहाँ साइन्टिफिक इभिडेन्स र डाटाहरूको धेरै ठुलो कमी छ र त्यसको आधार नभएको हुनाले हामीलाई उहाँले जुन भन्नुभयो नि एउटा फोहोर होइन अब त रिसोर्सको रूपमा हो, त्यसलाई चाहिँ अलिकति अर्को उद्योग चाहिँ भनौँ न हामीले जसलाई कि हाम्रो जुन काम नलाग्ने चिजलाई पुनः प्रयोग या त्यसलाई चक्रिय सर्कुलर इकोनोमीमा जाने किसिमको जुन साइन्टिफिक टेक्निकल इनोभेसन यो क्षेत्रमा हुनु पर्थ्यो। म धेरैचोटि यो कुरो उठाइरहन्छु कि अबको युग चाहिँ साइन्स टेक्नोलोजी र इनोभेसनलाई टुल्स नबनाउने हो भने तपाईँ समस्याको समाधान गर्न सक्नुहुन्न। त्यसको लागि आम भाषामा चाहिँ विज्ञानलाई मैले के भन्छु, ज्ञान बुझ पहिले के हो त्यो चिजै बुझ्नु पर्यो, जसलाई अङ्ग्रेजीमा नो भन्छौँ। त्यसपछि हामी यस भन्ने कि नो भन्ने भनेको यो नो होला, तर त्यो त्यसैले साइन्स, टेक्नोलोजी र इनोभेसनले हामीले चाहिँ वातावरणको समग्र समस्याको लागि पनि समाधानमूलक जाने हो भने त्यो एउटा त्यो सेकेन्ड हिच। थर्ड के छ भनेदेखि यो क्षेत्रमा हाम्रो एकाडेमिक कोर्सेसहरू चाहिँ सुरु भयो युनिभर्सिटीमा। तपाईँले मलाई लाग्छ वातावरणको पढाइ सुरु भएको 2 दशकभन्दा बढी हो, वातावरण विज्ञानको, वातावरण म्यानेजमेन्टको, वातावरणको इन्जिनियरिङको। तर हाम्रो अझै पनि भन्नुहुन्छ भनेदेखि त्यो जुन सेकेन्ड टायरमा काम गर्ने छ नि, इन्जिनियर म्यानेजमेन्ट सबैको भयो, तर त्यो तल्लो जुन बिचको लेयरदेखि जुन काम गर्छ, जसलाई हामी टेक्निसियन भन्छौँ हाम्रो भाषामा, त्यो जसले डेली लाइफमा त्यहाँ फोहोर मेलाको त्यसको व्यवस्थापन गर्नलाई हामीले त्यहाँ फोहोर उठाउनेदेखि होस् या त्यसको ट्रान्सपोर्टेसन गर्नेदेखि होस् या त्यसलाई कसरी सुरक्षित रूपमा त्यसलाई विसर्जन गर्ने बारेमा चाहिँ त्यसले गर्दाखेरि हामीले धेरैचोटि यो फोहोरहरू लिएर जाँदाखेरि चाहिँ आम जनताको जनआक्रोश चाहिँ बेहोर्नु परेको कुरो चाहिँ सर्वविदितै छ।
हामी चाहिँ स्रोत साधन जनशक्तिको हिसाबले कहाँ छौँ?
जति राज्यले जुन तहसम्म जुन गहिराईसम्म बुझेर यसलाई स्रोत साधन, स्रोत भनेको फेरि पैसा मात्रै होइन है, मैले यहाँ पैसा मात्रै भनिरहेको छैन, जनशक्तिको विकासदेखि लिएर त्यो समग्र संयन्त्र, यो वातावरण क्षेत्रका संयन्त्रको चाहिँ विकास जति हुनुपर्थ्यो त्यो हदसम्म कानुन चाहिँ भए, तर तदनुसारका चाहिँ सबै कानुनले मागे जतिको चाहिँ स्रोत साधन जनशक्तिमा चाहिँ त्यति ध्यान दिन नसकेको, राज्यले चाहिँ नदिएको अथवा त्यो दिनुपर्ने जति संवेदनशीलता यसलाई नदिएको पक्कै हो। यो कुरा चाहिँ अब दिनुपर्छ भन्ने कुरामा हामीले अब फेरि राज्य बिस्तारै सचेत पनि हुँदै गएको छ। किन भन्दा यिनै तिनवटा इमर्जिङ इस्यु भनौँ अथवा प्रब्लम भनौँ अथवा त्यसलाई अर्को पाटोले उल्ट्याएर हेर्दाखेरि सम्भावना पनि भनौँ, हरेक कुरामा चाहिँ प्रब्लम मात्रै छैन, समाधानका त्यहाँ उपाय र सम्भावनाका उपायहरू पनि भएको हुनाले चाहिँ त्यसमा हामीले फोकस गर्नुपर्छ पहिलो कुरा।
अपर्च्युनिटीहरू
अब अर्को कुरा यसमा संस्थागत विकास र अलिकति कानुनी प्रबन्धहरूको व्यवस्था मात्रै पर्याप्त होइन। यसमा तिनै तहको सरकारमा यो जिम्मेवारी छ पोलिसी लेभलमा काम गर्नलाई चाहिँ र कार्यक्रम बनाएर बजेट अनुसारको क्षमता अनुसारको कार्यक्रम बनाएर जानलाई चाहिँ यसमा छ। तर कतिपय कुरा अघि मान्यज्यूले उठाउनु भयो, वास्तवमा त्यो चाहिँ कुरो अब अहिले वातावरण विभागमा म बसिरहँदा एउटा सत्य कुरो के भन्नुपर्छ भने जे जति गहिराईमा हामीले वातावरणीय दृष्टिकोणले EIA मापदण्डहरू, इन्भाइरोमेन्टल जुन हामीले शर्तहरू, वातावरणीय शर्तहरू जति हामीले राखेका हुन्छौँ त्यति हदसम्म त्यसको आधा पनि कुनै पनि योजना कुनै पनि उद्योगले पालना गरेको अवस्था अहिले छैन।
हामीले बनाएको मापदण्डहरू कार्यान्वयन छैन।
अहिले हामीसँग यही ग्राउन्ड एकदमै मापदण्डभित्र बस्दा हामी मापदण्ड पालना भन्दा पनि मापदण्ड मिच्दाखेरि गर्व गर्ने समाज अहिलेसम्म छ हामीसँग। त्यसो भएको हुनाले पहिलो बाधक हाम्रो यो पनि हो कि हाम्रो सोचमै, मैले व्यक्तिलाई दोष दिइरहेको छैन, यहाँ हाम्रो सोच के हो भने हामी पर्यावरणीय मापदण्ड पालना गर्दाखेरि गर्व गर्नुपर्ने कुरामा हामीसँग यही सवारी साधन, यही 15-20वटा सवारी साधन यही कम्पाउन्डभित्र छौँ। यिनै कम्पाउन्डभित्र बाहिर निस्किँदै गर्दा अहिले हामीले यी सवारी साधनको प्रदूषणको इमिसनको मापदण्ड चेक जाँच गऱ्यौँ भने आधा आधीको चाहिँ पास नहुन सक्छ। त्यस्तै इन्भाइरोमेन्टल हरेक कुराको चाहिँ त्यो त्यस्तै असर छ। वातावरणीय मापदण्डहरू पालना नगर्दाखेरि त्यो उद्योगलाई नै क्षति छ, त्यो आयोजनालाई क्षति छ, तर त्यो अल्पकालीन बुद्धिले त्यो हामीलाई ड्युरेबल अथवा सस्टेनेबल डेभलपमेन्टमा बाधा पारिरहेछ। जब हामीले दूरदृष्टि राख्छौँ भने पर्यावरणका सबै शर्त पालना गर्दाखेरि नै हामी विन विनमा जान्छौँ। फेरि दीर्घकालीन दृष्टिकोणले हामी हेर्छौँ भने पर्यावरणका सबै मापदण्ड पालना गरेर गरेको विकास समयमा सम्पन्न हुन्छ, त्यो दीर्घकालिक हुन्छ, त्यसले राम्रो आउटपुट दिन्छ र त्यसले लङ टर्मसम्म चाहिँ त्यसको दिगोपना चाहिँ सस्टेनेबल पार्ट चाहिँ मजबुत भएर बस्छ। त्यसो भएको हुनाले चाहिँ हामीले एउटा अल्पकालीन बुद्धि अथवा अदूर दृष्टि राख्नुको सट्टा पर्यावरण आफैमा दीर्घकालीन र यो दूरदृष्टि हो।
त्यसो भएको हुनाले हामीले हाम्रो फेरि हामीले भोग्ने विकासले हाम्रो भावी पुस्तालाई क्षति नगरोस् भन्नको लागि पनि पर्यावरणको कन्सेप्ट आएको। तपाईँले आज गर्ने विकासको जथाभावी प्रयोगले भावी पुस्ताको अधिकारहरू कटौती हुँदै जान्छन्। भावी पुस्ताले पर्यावरणमा अहिले जस्तो डाइभर्सिटी देख्न पाउँदैन, हरियाली देख्न पाउँदैन। अहिले गर्मी बढेको महसुस त हामी सबैले गरेका छौँ, यसलाई ग्लोबल वार्मिङ मात्रै भनिरहेछौँ। प्रकृतिमा गरेको थोरै पनि लगानीले विकासमा धेरै गुणा राम्रो सकारात्मक प्रतिफल दिने भएको हुनाले यो भनेको मल्टिप्लायर इफेक्ट हो। यसमा गरेको लगानीले धेरै गुणा, त्यो लगानीको धेरै गुणा प्रतिफल चाहिँ समाजलाई दिन्छ, मानव जुनीलाई दिन्छ, अरू जीव वनस्पतिलाई दिन्छ, इकोलोजीलाई दिन्छ, समग्र पानीका मुहानहरू संरक्षण हुन्छन्। हामीले गर्ने विकासले हाम्रा भावी पुस्तालाई अन्यायमा पार्नु पनि हुँदैन। भावी पुस्ताले पनि हामीले पाए जस्तै प्रकृतिमा हुर्किने, बाँच्ने, हकभोग गर्ने, यो पृथ्वी बचाउने, यो त पृथ्वी बचाउने कुरा हो। यहाँको राम्रो सुन्दर वातावरणको लाभ हाम्रा छिमेकी मुलुकहरूले पनि पाउने कुरा हुन्छ। छिमेकी मुलुकले वातावरण संरक्षणमा राम्रो काम गर्दै जानुभयो भने त्यो लाभ हामीले पनि पाउन सक्छौँ। पर्यावरण चाहिँ एउटै हो, पर्यावरण विश्वव्यापी हो। समग्र पृथ्वीको हावा अहिले हामीसँग राजा त हुनुहुन्न, तर हामीले राष्ट्रपतिले फेर्ने सास र मैले फेर्ने सास यो एउटै हो भनेर बुझ्यौँ भने, एउटै अक्सिजनबाट यही वायुमण्डलबाट हामीले सास लिने हो भनेर बुझ्यौँ भने, हामीले निलो आकाश हेर्न पायौँ भने, हामीले आकाशमा राम्रोसँग तारा देख्न पायौँ भने, हाम्रो नाति पुस्ताले पनि आकाशमा तारा, निलो आकाश, सेतो हिमालहरू देख्न पायो भने त्यसको लाभ चाहिँ समग्र जीवलाई हुन्छ, समग्र वनस्पतिलाई हुन्छ र मान्छेले त्यो विकासबाट पाउने लाभबाट कुनै पनि लाभबाट वञ्चित नभइकन यी कुरा प्रिजर्भेसन, प्राकृतिक संरक्षण, वातावरण संरक्षण सम्भव छ भन्ने कुरामा हामीले पर्यावरणमा गरेको हरेक लगानीले धेरै टाइम्स गुणा मल्टिप्लायर इफेक्ट अथवा सकारात्मक लाभ चाहिँ अरू सबै क्षेत्रमा दिन्छ भन्ने कुरामा हामीले अहिले जोड दिनुपर्ने बेला भएको छ।
अब म सिलसिला म्यामसँग जान्छु। जस्तो अब तपाईँहरू जस्तो जो अहिले काम गरिरहनु भएको छ तपाईँहरूको भूमिका, देशहरू जस्ताको भूमिका, जस्तो सरकारी निकायहरू संयन्त्रहरूको भूमिका र मान्य मन्त्रीज्यू पूर्व मन्त्रीज्यूको जस्तो एउटा पोलिटिकल लिडरहरूको भूमिका तपाईँ के देख्नुहुन्छ?
हजुर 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 हो हो हो। ओके, सो अब पहिलो कुरा चाहिँ हाम्रो पोलिटिकल लिडरसिपको माइन्डसेटको कुराबाट जाउँ होइन। अब अहिले आएर जुन कुरा म यो क्षेत्रमा लागेको रिजन पनि यो सबैभन्दा ठुलो संसारको सबैभन्दा टप इस्यु नै यो हो भनेरै म पनि यसमा लागेको हो। त्यो चाहिँ संसारभरि भइसकेको छ। अहिले पनि कुनै पनि देशमा हेऱ्यौँ भने चाहिँ सबैभन्दा क्लाइमेटको कुरा, इन्भाइरोमेन्टको कुरा, हाम्रो लाइफको लागि चाहिने कुरा भएर त्यो चाहिँ सबैभन्दा प्रेसिडेन्टहरूले, प्राइम मिनिस्टरहरूले गर्ने मेन कुरा चाहिँ त्यो हुन्छ होइन। अनि त्यो डाइरेक्टली आफैले ओभरसी गर्ने खालको छ। अब हाम्रोमा चाहिँ आउँदाखेरि के भयो भने वातावरण मन्त्रालय भनेको सबैभन्दा कमजोर, सबैभन्दा कम चाहिएको होइन, प्रायोरिटी कम, अनि कोही जान पनि नचाहने होइन, जान पनि नचाहने, कसैले प्रायोरिटी पनि नदिने, अनि सबैभन्दा हेपिएको त्यस्तो मन्त्रालय बनाइएको छ।
प्रायोरिटी कम भनौँ न।
जबकि त्यो होइन होइन होइन, यो प्र्याक्टिकल्ली नै स्रोतको कुरा पनि सरले अघि भन्नुभयो, त्यो त
तपाईँ एक्टिभिस्ट भएर यस्तो लाग्यो त होइन नि, चाहिँ कहिले कोपमा सहभागी हुन गइरहेछ, कहिले सगरमाथा संवाद गरिरहेछ, राज्यले यत्रो काम गरिरहेछ।
छैन छैन। त्यसको उदाहरण दिन्छु ल हजुरलाई, भर्खरै म उदाहरण दिन्छु।
अनि
जस्तो अहिले हाम्रो के अरे राजस्व सङ्कलनको लागि भनेर सरकारको टप प्रायोरिटीमा छ होइन, देश चलाउनलाई राजस्व चाहियो। राजस्व अनुसन्धान विभाग कति बलियो छ होइन, कति पावरफुल छ, त्यहाँ कति जनशक्ति, त्यसलाई डाइरेक्ट प्रधानमन्त्रीले हेरिन्छ, त्यसलाई जति प्रायोरिटी दिइन्छ वातावरण विभागले त्यति दिन्छ त। वातावरणको कुनै अनुसन्धान विभागलाई त्यो अनुसारले केपेबल बनाइएको छ? छैन नि त। जबकि यो त अघि सरले पनि भन्नुभयो, जति हामीले इन्भेस्ट गऱ्यौँ त्यो बढी रिटर्न दिन सक्ने एरिया हो नि त। रिटर्न कसरी दिन सक्छ, म अर्को इक्जाम्पल दिन्छु होइन। जस्तो अहिले हामीले इआइएलाई राम्रोसँग इम्प्लिमेन्ट गर्न नसकेर अब यस्तो के छ भने नेपालको धेरै कुरामा अहिले सरकारी फन्ड राजस्व भनेको तलबमै सिद्धिन्छ होइन, हामीसँग विकास गर्नलाई पैसा छैन, ऋण लिनपर्छ। तर प्रत्येक ठुल्ठुलो आयोजनाहरूमा इन्भाइरोमेन्टको म्यानेजमेन्ट प्लान बनाएर त्यहाँ पैसा छुट्याइएको हुन्छ, तर तिनीहरूले त्यो पैसा त्यहाँ युज गरे कि गरेनन्, हाले कि हालेनन् भनेर चेक गर्ने हामीसँग मान्छे छैन। यदि हामीले त्यसलाई चाहिँ राम्रो युवाहरूलाई चाहिँ हामीले हायर गरेर, अहिले इन्भाइरोमेन्ट पढेको त सरकारी सेवामा जाने कुनै बाटै छैन होइन, इन्भाइरोमेन्टल इन्जिनियर्स, इन्भाइरोमेन्टल साइन्टिस्टहरू, अरू अरू फिल्डको पनि युथहरूलाई हामीले चाहिँ इन्भाइरोमेन्टल इन्सपेक्टर्स बनाएर हाल्न सक्यौँ र इआइए नै चेक गर्न पठाइदियौँ भने ल कसले मापदण्ड मिलाएको छ छैन, उसको पैसा त्यहाँ हाल्यो हालेन चेक गऱ्यौँ भने एकतिर रोजगारी पनि सिर्जना भयो, अनि उसले एलोकेट गरेको फन्ड त उसले त्यहाँ हाल्न पऱ्यो नि त। सरकारले आफ्नो पकेटबाट नहाले पनि उसले छुट्टाएको पैसा उसलाई हाल्न लगाउने बनाउन सकिन्छ, जबकि अहिले त्यो पैसाहरू चाहिँ परिजनाको वरिपरिको मान्छेहरूलाई बाँड्नमा सिद्धिएको छ है। त्यो चाहिँ धेरै त्यो यता र उता मिलाउनमा जान्छ त्यो पैसा, एकदम अनेस्टली भन्नुपर्दा होइन। त्यो पैसा त त्यहाँको इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि जान सक्थ्यो नि। भनेपछि त्यहाँ गरेको थोरै खर्चले रोजगारी पनि र त्यो रिसर्च फेरि घुमेर राइट ठाउँमा हुने माहौल बनाउन सकिन्थ्यो। त्यही भएर अहिलेको पुस्ताको पहिलो रोजाइ भनेको वातावरण मैत्री कामहरू, बिजनेस गर्दा नि वातावरण मैत्री गर्ने, काम गर्दा नि त्यो गर्ने, पहिलाको जस्तो पोल्युटिङ इन्डस्ट्रीहरूमा जान पनि अहिले प्रेफरेन्स छैन। त्यो खालको अलरेडी एउटा माहौल छ। अनि त्यो गर्छु भन्दा नि गर्न नपाएर मान्छे फ्रस्ट्रेसन भएर विदेश गइरहेछ भने यहाँ त एउटा माहौल मात्रै बनाइदिने हो, गर्ने मान्छे त जति पनि छन्। अब नेपाल बुढौली हुँदैछ, अब बच्चाहरू युवा पनि छैनन्, भोलि गएर बच्चाहरू पनि हुँदैनन् भनेर त्यसले हामीलाई अर्को ठुलो समस्या ल्याउनेवाला छ भने त्यसलाई एड्रेस गर्नु त अहिलेदेखि मान्छेलाई हामीले यहाँ राख्ने वातावरण बनाउनु पऱ्यो नि त। यस्तै कामहरूमा इङ्गेज गरेर राख्ने।
अब म नीतिगत कुरामै आउँछु। राजनीतिक नेतृत्वले देखेर पनि, भोगेर पनि, महसुस गरेर पनि किन कहिलेकाहीँ चाहिँ कमिटमेन्टबाट चाहिँ नि राजनीतिक नेतृत्वहरू अलिकति मतलब त्यसबाट उहाँहरू डिरेल हुने क्या होइन, अलिकति विषयान्तर हुने, किन यस्तो हुन्छ? तपाईँ पनि त्यो अहिले पनि कहीँ न कहीँ एक्टिभै पोलिटिक्समा हुनुहुन्छ तपाईँ।
अब पहिले के छ भने अहिले तपाईँले हाम्रो राज्यको भनौँ या राजनीतिक पार्टीको हामीले जसलाई टप लिडरसिप भन्छौँ, उच्च नेतृत्वलाई, उहाँहरूले आफ्नो समग्र समयको 1-2% पनि सायद वातावरणको लागि दिनुहुन्न भन्ने मलाई लाग्छ है।
हो,
म कहिलेकाहीँ कुरो उठाए पनि अहिले हाम्रो चाहिँ संसदको कुरो हुन्छ, सरकारको कुरो हुन्छ है भने पहिले कुरो के हो भने त्यसको लागि चाहिँ अब मैले देखेको के भने अब नेपालको अर्को इलेक्सन जस्तै 2084 इलेक्सन जब भयो भने वातावरण क्षेत्रको व्यक्तिहरू पनि राजनीतिमा क्रियाशील भएर आएर यदि उनीहरू पनि केहीमा जस्तै तपाईँले अहिले कहिले सहकारीमा काम गरेको, कहिलेमा के काम गरेको मान्छे संसदमा पुगेको देख्नुहुन्छ।
84।
मैले तिनवटा टायरमा हेर्छु। एउटा त पहिलो टायर टप लिडरसिप जुन पार्टीको छ उहाँहरूले चाहिँ अलिकता हामीले अझै जुन दबाब जसलाई यहाँ हाम्रो भाषामा जनदबाब भन्छ त्यो पुर्याउन नसकेको, उहाँहरूको दिमागमा यो एजेन्डै अहिले प्रायोरिटी एजेन्डा होइन। प्रायोरिटी एजेन्डा संसद के गर्ने, अब आजको मितिमा भन्यो भिसा भिजिट भिसाको होला, हरेकचोटि अर्को कुरोहरू आइराखेको हुन्छ। अहिले यो मुद्दा चाहिँ मूल रूपमा चाहिँ स्थानीय सरकारमा चाहिँ केही मात्रामा गएको छ। त्यसैले मलाई अहिले के लागिरहेछ भनेदेखि अब यो पल्युसनको तिनवटा भयो, जस्तै एउटा चाहिँ इन्डस्ट्रियल पल्युसनले चाहिँ स्थानीयले धेरै गर्न सक्ने जस्तो ऐनले सायद दिँदैन होला जस्तो मलाई लाग्छ। त्यसैले सङ्घले र प्रदेशले गर्ने एउटा लेभलको छ भने अहिले तपाईँले धेरै स्थानीय निकायले चाहिँ वातावरणको कुनै न कुनै हिसाबको चाहिँ त्यो अफिसर कुनै चाहिँ इकाइहरू बिस्तारै बनाउँदैछ। मैले अहिले 753को केहीलाई यो कुरा गर्दाखेरि भेट्दाखेरि चाहिँ अहिले त्यो चाहिँ विकसित हुँदैछ, तर त्यतिले मात्र पुग्दैन। किनभने हाम्रो सङ्घीय कानुन जस्तै विकाससँग जोडिएको, ठुलो विकाससँग जोडिएको इस्युजमा चाहिँ सङ्घीय सरकारमा जुन किसिमले हुनुपर्ने त्यो अझै पनि मैले भने नि एउटा त पोलिटिकल लिडरसिपको लागि चाहिँ अब हामीले जसरी अहिले यसमा चाहिँ विभिन्न सेक्टर वाइज काम गरिरहेछौँ। पानीका अभावको बारेमा चाहिँ एउटा सुरु गरेका छौँ हामीले, म बढी वास सेक्टरमा भएको हुनाले। त्यसै गरी वायु प्रदूषणको होला, यो सेक्टर वाइज चाहिँ अलिकता चाहिँ मैले अघि नै भने कि उहाँले अनुसन्धान भन्ने त्यो सबै साइन्स टेक्नोलोजी इनोभेसनसँग जोडेर एउटा। दोस्रो के छ भने हाम्रो अहिले यो कहिलेकाहीँ के हुन्छ भने हामी यहाँ प्रदूषण गर्छौँ, यसको प्रभाव डाउन स्ट्रिम र अप स्ट्रिम पानीमा हुन्छ। त कहिले तलबाट पनि दबाब डिप्लोमेटिकली भनौँ न पहिले कहिले काहीँ आउँछ। जस्तै हामी नेपालमा चाहिँ एकताका चाहिँ अहिले पनि तपाईँले वायु प्रदूषणको कुरो हो भने धेरैचोटि चाहिँ यो चाहिँ भारतमा चाहिँ हरियाणा र पन्जाबमा चाहिँ कृषिका अवशेषहरू जलाउँदाखेरि बढी भयो, हाम्रो मात्र होइन भनेर उठाउँछौँ। या भारतमा पनि यदा कदा चाहिँ हामी कहाँ नेपालबाट चाहिँ नदीको प्रदूषणहरू या बाढीकोहरू नियन्त्रण गर्ने नभएर आएको छन्। तर यो लेभलको जुन दुई देशको बिचमा, खास गरी छिमेकी देशहरूसँगको बिचमा जुन छ नि, किनभने वातावरणीय इस्युजहरू यो चाहिँ अब ट्रान्स बोर्डर इस्युज पनि भयो, दुई देशको बिचको पनि भयो। र त्यो बारेमा चाहिँ राजनीतिक स्तरमा, अलिकता यो के कूटनीतिक स्तरमा, वैज्ञानिक स्तरमा यो कुरोहरू चाहिँ जुन स्तरमा उठ्नुपर्ने, छलफल हुनुपर्ने त्यो भइरहेको छैन। त्यो चाहिँ पनि एउटा सुरुवात गर्नु। कहिलेकाहीँ राज्यको एउटा निकायले गरे हुँदैन माथिल्लो, तर कहिलेकाहीँ वैज्ञानिक र त्यो निकायले गरिदियो भने पनि धेरै मात्रामा चाहिँ समस्याको समाधान गर्नतिर हामी जान सक्छौँ।
साहब, अब वे फरवर्ड, अब हामी कहाँ जानु पर्ला र हाम्रो बाटो के हुनु पर्ला, यहाँले के भन्नुहुन्छ?
धन्यवाद। धेरै महत्त्वपूर्ण चरणमा हामी पुगेका छौँ। जस्तो अब हामी यो छलफलमा हामीले के पायौँ भने वातावरण क्षेत्रमा जे जति प्रयास, इफोर्ट र लगानी हुनुपर्थ्यो त्यति भएको छैन। तर यो लगानीको अनुपातमा धेरै गुणा प्रतिफल दिने क्षेत्र हो भन्ने कुरामा हामी सहमत छौँ। अलिकति मैले के कुरालाई जोड्न चाहन्छु भने जनशक्तिको हकमा चाहिँ जनशक्ति उत्पादन नभएको अवस्था अहिले होइन, उत्पादन भएको छ। धेरै युनिभर्सिटीबाट इभन मास्टर्स डिग्रीसम्मको अध्ययन गरेको जनशक्ति अहिले नेपालमा धेरै उपलब्ध छ। पहिलो कुरा जनशक्ति टियुमा पनि उत्पादन भएको छ, अन्य युनिभर्सिटीमा पनि उत्पादन भएको छ। जनशक्तिको कमी हामीसँग छैन। तर एउटा कमी के छ भने हामीले ती जनशक्तिलाई कसरी नेपालमा टिकाउने भन्ने चुनौती हामीसँग छ। त्यो टिकाउने कुरामा अब हामी लाग्नुपर्छ। अबको हाम्रो पोलिसीले यहाँ अध्ययन गरेका वातावरण क्षेत्रका जनशक्तिलाई चाहिँ नेपालमै टिकाउने अवस्थामा चाहिँ कसरी हाम्रा कार्यक्रम अगाडि बढाउने भन्ने कुरा पहिलो कुरा। अब धेरै स्थानीय तह र अनि प्रदेश सरकारहरूमा पनि वातावरण क्षेत्रको जनशक्ति डेभलप भइसकेको अवस्था छ। मैले यहाँ एउटा सुखद कुरा पनि गर्न चाहन्छु। हरेकतिर हामीले समस्या मात्रै देख्नु पनि हुँदैन। वातावरण स्थानीय तहको त अहिले सबैभन्दा ठुलो समस्या नै फोहोर व्यवस्थापन र वातावरणीय जगेर्नाको कुरा सबैभन्दा ठुलो चुनौती नै स्थानीय तहलाई यो छ। र दरबन्दी पनि उहाँहरूको चाहिँ एउटा वातावरणमा शाखा छ र त्यहाँ अफिसर स्तरको कर्मचारीको व्यवस्था अलरेडी भइसकेको छ। कतिपय ठाउँमा पर्मानेन्टली डिप्लोय भइसकेको अवस्था छ भने कतिपयमा टेम्पोररी अवस्थामा पनि पदपूर्ति भएर काम गरिरहेको अवस्था छ। स्थानीय तहमा जनशक्तिको अहिले अभाव भएको अवस्था त्यति धेरै छैन र कतिपय उन्नत उद्योगहरूले पनि वातावरणीय क्षेत्रको जनशक्ति राखिसक्नु भएको छ। उहाँहरूले सल्लाहकारको रूपमा चाहिँ वातावरण क्षेत्र हरेक तहमा चाहिँ जे जुनसुकै कुरा नयाँ नयाँ चाहिँ प्रोजेक्ट अगाडि बढाउँदै गर्दा वातावरण क्षेत्रको जनशक्तिको सल्लाहकार, सल्लाह, सुझाव र त्यो उहाँहरूको चाहिँ सरसल्लाह जतिखेर पनि चाहिने भएको हुनाले चाहिँ त्यो पनि एउटा कन्सियसनेस आइसकेको अवस्था छ। एउटा राम्रो पक्षमा पनि यो हामी छौँ र त्यसलाई सचेत भए हुँदा हुँदै पनि नेग्लिजेन्सीको पार्टमा जे जति जानेर नजानेर कमी कमजोरी भएको छ त्यसलाई करेक्सन गर्दै वातावरण मैत्री विकास गर्ने, वातावरण मैत्री उद्योग धन्दा सञ्चालन गर्ने, वातावरणीय मैत्री आयोजना सञ्चालन गर्ने, वातावरण मैत्री चाहिँ सवारी साधन प्रयोग गर्दै जाने गर्न सकियो भने समग्र पर्यावरणमा न्याय हुन्छ। र अलिकति फोहोरको पाटोमा प्लास्टिकको फोहोर, कतिपय हेजार्डियस हस्पिटल जन्य फोहोरहरूलाई चाहिँ हामीले छुट्टै रूपमा चाहिँ राखेर व्यवस्थापन गर्नुपर्छ। त्यो पनि पर्यावरणको एउटा ठुलो चुनौती हो। त्यस भएको हुनाले ती कुरामा चाहिँ हामी सचेत हुँदै जानुपर्छ र जनशक्ति नभएको होइन, यसलाई कसरी टिकाउने, कसरी यहीँ रिटेन गर्ने, उहाँ जस्तो जनशक्ति, उहाँ त अब एक हिसाबले भन्ने हो भने नेपाली सिटिजन भएर पनि एउटा इन्टरनेसनल सिटिजनको रूपमा चाहिँ जुनसुकै देशले स्वीकार गर्छ, उहाँ जस्तो मान्छे यहीँ बसेर यहाँ सचेतना फैलाउन सक्नुभयो भने यसले चाहिँ दीर्घकालमा चाहिँ हामीलाई चाहिँ विन विनकै सिचुएसनमा पुर्याउँछ। हामीले वातावरणमा गरेको हरेक असल प्रयासले त्यसको प्रतिफल धेरै गुणा सकारात्मक प्रतिफल दिन्छ। त्यो कुरालाई हामीले जब जुन दिन जुन क्षण हामी समग्र नेपाली 3 करोड नेपालीले रियलाइजेसन गर्छौँ, वातावरणका चाहिँ सुदिनहरू र गोल्डन डेजहरूको सुरुवात त्यसै दिनदेखि हुन्छ। मैले त्यसो भएको हुनाले चाहिँ मैले आशावादी हुन पनि मैले आग्रह अनुरोध गर्न चाहन्छु। हामीले राम्रा प्रयासहरू गरौँ, वातावरणलाई न्याय गरौँ। वातावरणमा गरेको न्यायले हामीलाई जताततै सकारात्मक प्रतिफल दिन्छ। त्यसो भएको हुनाले चाहिँ यो कुरामा हामी सबै सचेत बनौँ भन्ने कुरा आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, यहाँहरू तिनैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
ल।
दर्शकवृन्द, आज हामीले विशेष गरी यो वातावरणीय प्रभाव, यसको असर सँगसँगै सम्भावना र हामीले गर्न सक्ने क्षेत्रहरूका विषयमा पनि बहस गऱ्यौँ र हेर्दै गर्नुहोला यस्तै सचेतनामूलक सन्देशमूलक सामग्रीहरूसहित नेपाल टेलिभिजन। हवस् त, नमस्कार।